प्रधानमन्त्री बालेन शाहको कार्यशैली र मन्त्रीहरूको गतिविधिलाई लिएर रास्वपा सभापति रवि लामिछाने असन्तुष्ट रहेको चर्चा राजनीतिक वृत्तमा नौलो होइन। यही विषयलाई लिएर दुई नेताबीच टकराव सुरु भएको र सरकार ढल्ने सम्मका चर्चा पनि हुने गरेका छन्। यद्यपि उनीहरूबीचको वास्तविक राजनीतिक सम्बन्ध भने सुमधुर रहेको स्वयं रविले प्रश्न पारेका छन्। सभापति रवि लामिछानेले बुधबार पार्टीको केन्द्रीय कार्यालयमा सांसदहरूसँग अनुशासन र सदनमा प्रस्तुत हुने शैलीको विषयमा छलफल गराए। यस अघिका अन्य पार्टी बैठकहरूमा पनि बालेन प्राय अनुपस्थित नै हुँदै आएका छन्। उनी वरिष्ठ नेताको जिम्मेवारी लिन बाहेक अन्य समयमा पार्टी कार्यालय वनस्थली पुगेका छैनन्। यही विषयलाई लिएर पनि रवि बालेन बीचको सम्बन्ध ठिकठाक नरहेको चर्चा हुने गर्छ, तर रविको दाबीमा भने ती चर्चा गलत हुन्। बालेनबारे रविको प्रष्टोक्ति 5 बुँदामा हेरौँ। 1. दलको बैठक बालेनले नै बोलाउँछन्। बुधबार बोलाइएको बैठकलाई कतिपयले संसदीय दलको बैठक भनेर व्याख्या गरे पनि सभापति लामिछानेले यो सांसदहरूसँगको नियमित आन्तरिक छलफल मात्रै भएको प्रश्न पारे। संवैधानिक तथा दलीय व्यवस्था अनुसार संसदीय दलको बैठक दलको नेताले बोलाउनुपर्छ, तर रास्वपा संसदीय दलको नेता बालेन शाह नै हुन्। यो विषयमा सभापति लामिछानेले भने संसदीय दलको बैठकपछि बस्दैछ, त्यहाँ दलको नेता आउनुहुन्छ।
हाम्रो यो चाहिँ संसदीय दलमा आज हाम्रो छलफल हो, संसदीय दलको बैठक होइन। हामीले बोलाउँदाखेरि नै छलफल र सभापतिले सांसदहरूसँग गर्ने छलफल कार्यक्रम हो। दलको बैठक हुँदैछ, त्यसमा दलको नेता आइहाल्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन।
सरकारलाई सहयोग निरन्तर रहन्छ। पछिल्लो समय संसदमा सांसदहरूले सरकारकै विरोधमा प्रश्न गर्ने र आलोचना गर्ने प्रवृत्ति बढेको छ। प्रश्न गर्ने तौरतरिका र कार्यशैलीले लज्जित हुनुपर्ने अवस्था आएको भन्दै रास्वपाले आन्तरिक छलफल गरेको छ। यसले सरकारलाई अप्ठ्यारोमा पार्ने भन्दा पनि संसदमा उठ्ने विषयहरूमा सहजीकरण गर्न सघाउने रविको प्रष्टोक्ति छ।
संसदमा मर्यादित ढङ्गले प्रस्तुत हुने, संसदमा उठ्ने विषयवस्तुहरू आम नागरिकको जीवनसँग जोडिएका विषयहरू हुने, यी सबै यावत कुराहरू जति पनि छन् त्यसलाई चाहिँ एकैपटक छलफल गर्ने र छलफल गरिसकेपछि अब एउटा बेटर अन्डरस्ट्यान्डिङका साथ अगाडि जाने भन्ने विषयमा आज छलफल भयो।
3. मन्त्रीहरूको काम ठिक छ। तत्काल कुनै मन्त्री फिर्ता हुन्नन्। रविले सरकारका मन्त्रीहरूको बचाउ गर्दै तत्काल मन्त्रीमण्डल सदस्य नफेरिने स्पष्ट पारेका छन्। मन्त्रीहरूको कार्य सम्पादनमा सामान्य प्रश्न उठ्नु स्वाभाविक भएको बताउँदै उनले अहिले नै मन्त्री परिषद हेरफेर नहुने र सरकार आफ्नो बाटोमा दृढ रहेको दावी पनि गरे।
कुनै पनि मन्त्रालय, मन्त्री, उहाँहरूको इन्टायर 100वटा काम गर्नुभएको छ भने एउटा, दुईवटा, चारवटा, पाँचवटा काममा प्रश्नहरू आउनु भनेको स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक लिँदैनौँ। र राजसभाभित्र आफ्नै दल भए तापनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ, तपाईँले देख्दै आउनुभएको छ, हामी गर्छौँ, प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्वर्धन गर्नको निमित्त हामीले यो छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन। हामी बिचको कुनै कहिलेकाहीँ तपाईँहरूलाई रमाइलोको लागि लेखिदिने पनि हुन्छ, दुईजना बिचको धारै अलग छ कि क्या हो, झगडै परेछ कि क्या हो भन्नुहुन्छ। त्यो तपाईँहरूको समाचारले चाहिँ हामीलाई अझ बढी नजिक ल्याउन चाहिँ मद्दत गर्छ। त्यस कारणले यस्ता समाचार लेख्न नरोक्नु होला।
4. प्रधानमन्त्रीलाई एक्लो हुन दिन्न। प्रधानमन्त्री बालेन शाहले केही समयअघि सामाजिक सञ्जाल मार्फत आफू एक्लै हिँडिरहेको अभिव्यक्ति दिएका थिए। सोही विषयमा उठेको प्रश्नको उत्तर दिँदै रविले प्रधानमन्त्री एक्लो नरहेको र आफू तथा सिङ्गो पार्टी उनको साथमा रहेको बताएका छन्। बालेनको उक्त स्ट्याटसको अर्थ राजनीतिक नभई साहित्यिक मात्रै रहेको उनको दावी छ। यस्तै पार्टीका पदाधिकारी तथा केन्द्रीय समितिले पूर्णता नपाएको विषयलाई प्रधानमन्त्रीसँगको सम्बन्धसँग जोडेर हेर्न नमिल्ने उनले प्रश्न पारेका छन्।
प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि त हो नि त, एउटा कविको। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ। आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यत्रो सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो, त्यो कुनै कसैले नाम दिने नै होइन। यो पार्टीले छलफल गर्ने हो। मलाई प्रस्तावहरू विभिन्न साथीहरूले गर्नुहुन्छ, कुनै अर्को ठाउँले हामी दुईवटा धार छौँ अथवा यता पक्षले दिने भन्ने त्यो बिल्कुल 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 त्यसलाई कम्प्लिटली खारेज गर्नु होला। त्यो समस्या कस्तो छ भने यो हामी पुरानो राजनीतिक अभ्यासमा सानो केही घटना भयो भने त्यसको राजनीतिक अर्थ खोज्ने बानी भएको हामीमा त्यो छैन। हामी नापेर जोखेर कुराकानी गर्दैनौँ।
5. देश र इतिहास साक्षी भएको सम्झौता टुट्दैन। निर्वाचन अघि आफूले पार्टी र बालेनले सरकारको नेतृत्व गर्ने गरी भएको समझदारी कायमै रहने रविको प्रश्न सन्देश छ।
बालेन र आफूबीच यो सम्झौता कुनै दुई व्यक्तिको मात्रै नभई देश र इतिहासप्रतिको जिम्मेवारी भएको भन्दै सम्झौता नटुट्ने दावी रविले गरेका छन्।
साँच्चै नै मैले तपाईँलाई भनेको कुनै किसिमको समस्या छैन, हामीमा कुनै किसिमको कन्फ्युजन पनि छैन। हामीलाई जनताले दिएको म्यान्डेटमा हामी स्पष्ट छौँ। यो रविले बालेनलाई, बालेनले रविलाई गरेको बाचा होइन, इतिहासलाई र देशलाई हामीले सँगै बसेर गरेको बाचा हो। यहाँ यस्ता सामान्य कुराहरूले यत्रो राजनीतिक कमिटमेन्ट, यत्रो पोलिटिकल कमिटमेन्ट, यत्रो हिस्टोरिक कमिटमेन्ट, यसो बिग्रियो सम्बन्ध, त्यो घरमा चाहिँ नि साथीभाइसँग सानो एउटा कुरामा कुरा नमिलेर परिवारसँग जिस्किएको चलेको विषय हो र यो चल्ने विषय पनि होइन, चलाउने विषय पनि होइन साथीहरू।
रवि लामिछानेले सरकार र पार्टीबीच निरन्तर समन्वय र समझदारी रहेको बताउँदै प्रधानमन्त्रीसँग कुनै तिक्तता नरहेको दृढताका साथ स्पष्ट पारेका छन्। उनले शुक्रबारदेखि नै पार्टीको केन्द्रीय समिति बैठक बोलाएर पदाधिकारी तथा साङ्गठनिक संरचनालाई पूर्णता दिने प्रक्रियालाई तीव्रता दिएका छन्। यसअघि प्रधानमन्त्री शाहले आफू एक्लो भएको स्ट्याटस लेख्दा रविले सरकार दायाँ बायाँ भए ट्र्याकमा ल्याउने हैसियत पार्टीले राख्छ भन्दै दिएको अभिव्यक्तिले केही आशंका उब्जाए पनि यो पछिल्लो प्रष्टीकरणहरूले सरकार र पार्टीबीच कुनै पनि असमझदारी नरहेको स्पष्ट पारेको छ।